Yo guys, so welcome back to another reaction. So as a reaction is going to be on OG Talks को नयाँ content, which is Where is Raw Barz भन्ने कुरा, जुन चाहिँ हामी सबैजना पनि सोधिरहेर बसिरहेको कुराहरू हो। एन्ड यो गुरु पूर्णिमाको दिनमै लाइक टु सी यम दाई, it's emotional. Anyway, let's get to this one. के छ कस्तो, अनि obviously I will talk Raw Barz भनेपछि त होइन। सो या जसलाई धेरै बोल्या सुन्न मन छैन, I don't know what to say.
Welcome to Raw Barz. We are set for the main event of the day.
रबार्स हाम्रो हिपहप सिनको यस्तो लेजेन्डरी प्लेटफर्म अहिले मर्नु न बाँच्नु अवस्थामा छ। मेन क्वेसन चाहिँ रबार्स अहिले कहाँ छ? अहिलेसम्म कतिवटा सिजन भयो, खै त एभ्री सिजनको विनरहरू? ऱ्यापरहरूले पैसा पाए कि पाएनन्?
Facts.
किन रबार्सको केही सिजनहरू कहिले कम्प्लिट नै भएनन्?
No.
पहिले रबार्स नै ब्याटल गरेको ऱ्यापर किन अहिले त्यही विरुद्ध बोल्दैछन्?
Yeah.
कसरी दाइ? भोट त मेरो बढी आएछ, कसरी हार्यो भने?
रबार्स नेपालमा मात्र होइन, युके, युएसए, अस्ट्रेलिया र इन्डियामा पनि भएको थियो र त्यो पनि आधामै हरायो।
India. Yes, sir.
कसरी यो लेजेन्डरी ब्याटल लिग यो अवस्थामा आयो?
ओए, स्टेजबाट दुईजना निस्क्यो भने।
तिमीलाई के भएको? तिमीलाई के हुने चाहिँ? तिमीलाई जसलाई बोलिरहेको छ, तिमी जज।
खासमा यम दाइ त फर्स्ट सिजनमा मात्र हुनुहुन्थ्यो, त्यसपछि के भयो?
सबको एउटै प्रश्न, यो होस् त हुँदै भएन, यमबुद्ध चाहिँ कहाँ छ?
आज यो रिलेटेड सब कुरा डिटेल्समा हुनेछ, सो भिडियो लास्टसम्म हेर्नुहोला। Without further ado, let's jump into the video.
अब see, like before it gets started, त्यो पोइन्टमा I think सबैलाई थाहा छ रबार्स के भयो, किन भयो भनेर। डेफिनेटली I think दाइ गइसकेपछि धेरैजनाको ट्रस्ट पनि उड्यो होइन। लाइक दाइले छोडिसकेपछि नै, सुरुमै छोडिसकेपछि धेरै स्पोन्सर्स यताउतिको ट्रस्ट पनि गयो, because यम दाई was the brand face of Raw Barz. जेसुकै होस्, त्यतिखेरसम्म कोही पनि आर्टिस्टहरू भइसकेको थिएन त्यस्तो ब्रान्ड फेस। यस, लाउरे दाई र युनिक पोइट बालेन दाई, they were kind of होइन, तर at the end of the day prominent figure भनेर जसलाई चाहिँ ट्रस्ट गर्न सकिन्छ, जो चाहिँ म्यानेजमेन्टमा छ भनेर ट्रस्ट गर्न सकिन्छ भन्ने कुरा वाज यम दाई होइन, he was the only one. अनि झन् आफ्टर दाईको डेथ त्यसपछि त झन् it was एकदमै उयो। तैपनि like I think a lot of people trusted them because big big names आएर जोइन भइदियो। मिग 33, कुन चाहिँ ट्युबक होइन, लाइक अप्रिलिया, बिग बिग नेम्स होइन, धेरै धेरै ठुल्ठुलो नामहरू आएर जोइन भयो। इभन यो पालि पनि रेड बुलदेखि एभ्री ठाउँ थियो because of that brand name जुन चाहिँ दाइले बनायो होइन। ब्रान्ड नेम त्यो हुँदैन थियो if it was not for Yama दाई होइन। मेजर प्रब्लम आर्टिस्टलाई राख्न नसक्नु डेफिनेटली, पैसा नदिनु डेफिनेटली, कुनै पनि सिजन कम्प्लिट नगर्नु डेफिनेटली, यो सबै behind definitely it's going to be management नहुनु, एउटा प्रपर म्यानेजमेन्ट अनि एउटा प्रपर हुन्छ नि एउटा भिजन, एउटा यस्तो क्या म यो गर्छु भनेर भन्नु र म यो गरिसकेपछि मात्र बोल्छु भनेर भन्नुमा धेरै फरक छ। सो रबार्स इन्डिया, रबार्स अस्ट्रेलिया, रबार्स युएसए, रबार्स युके, what ever, त्यो सबै it was like एउटा भिजन प्लान जुन चाहिँ I think privately यो मेरो भिजन हो है भनेर राख्नु हो, मेनिफेस्ट गर्नु हो त्यो भिजनलाई। तर it was more like out there भनिदियो, अनि त्यसपछि लास्टमा नेपालमै भएको कम्पिटिसनलाई पनि फोकस गर्न सकेन क्या, टु मेनी ठाउँमा हात हालिसकेपछि हुने त्यही हो। So yeah, I think that's few of the reason. Let's see केटाहरूले के के भनेको छन् होइन।
Welcome to Raw Barz. Welcome to Raw Barz Season 2. This is Raw Barz Season 3. Raw Barz Season 4.
Raw Barz Season 5.
मेरा गुरुले नेपपको बत्ती बाले, गीत निकाले, बच्चा बुढो बाउ सबलाई पस्नी खाले, रबार्सको जग बसाले, रगत र पसिनाले सबैलाई अर्ती बाँडे र उनी धरती छाडे।
खासमा रबार्स हुनुभन्दा पहिले यमबुद्ध दाईहरूले एउटा छुट्टै ऱ्याप ब्याटल गरिसक्नु भएको थियो। यो बारे धेरैजनालाई थाहा छैन होला।
या
2011 डिसेम्बर 10मा यमबुद्ध दाई, कोलिन दाई र एक्सक्लुसिभ इन्टरटेनमेन्टको अरू दाईहरू मिलेर 2011मा exclusive night one battle league गर्नुभयो, जसमा युनिक दाई र इजी टुवेल दाई पनि पार्टिसिपेन्ट हुनुहुन्थ्यो र त्यो इभेन्टमा हिपहपको सबै एलिमेन्टहरू थियो। अनि त्यसपछि 2013तिर ऱ्यापर सरलाई पनि ऱ्याप ब्याटलमा मात्र फोकस गरेर के गर्न सकिन्छ कि भनेर सोच्दा यमबुद्ध दाई came up with the name Raw Barz।
रबार्स
अनि त्यसपछि रबार्स सिजन 1 सुरु हुन्छ, जुन चाहिँ लभ फर the game थियो।
Welcome to Raw Barz episode 1. We some revolutionary shit about to go down here.
Season 1.
यमबुद्ध दाई, कोलिन दाई र ऱ्यापरहरूलाई के आइडिया थिएन how big it's going to be, र ऱ्यापरहरू पनि प्यासनले ड्रिभन थिए अनि स्पोन्सर पनि खासै राम्रो नभएको कारण त्यति बेलाको आर्टिस्टहरूले केही पाउन पनि गाह्रो थियो। अनि त्यति बेला कसैले त्यो सोचेर पनि आउनु भएन, किनकि प्लेटफर्म र आर्टिस्टहरू सबै ग्रो हुँदै थिए।
जेन खानु।
र अनएक्सपेक्टेडली लाउरे दाई, बालेन दाईवाला ब्याटल एकदम बुम नै हुन्छ।
युनिक पोइन्टको चर्चा परिचर्चा।
यो ब्याटल चाहिँ मैले फर्स्ट टाइम किप्याड मोबाइलमा हेरेको थिएँ। हामी सबैको इमोसन जोडिएको छन् यी ब्याटलहरूसँग त।
ओके, ड्याम
अझै पनि यो ब्याटलहरू हेर्दा नस्टाल्जिया हिट हान्छ।
फ्याक्ट्स।
हजुरहरूले फर्स्ट टाइम केमा हेर्नुभएको थियो त्यो पनि कमेन्ट गर्नुहोला।
मैले त लाइभ हेरेको थिएँ।
2-4 दिन पर्खी कान्छा, तेरो बाउलाई नि मसँग फोटो खिच्न मन लाग्छ।
Laure versus Unique Poet, Balen versus Lil Geyser battle boom भइसकेपछि लाउरे भर्सेस युनिक पोइट ब्याटललाई मेन इभेन्ट मानेर हल्का टाइम दिएर त्यही बेला भएको अरू केही ब्याटललाई चाहिँ सिजन 2 को लागि राखिदिनुहुन्छ।
यस
र सिजन 2 मा त्यो बाहेक अरू ब्याटल पनि हुन्छ, तर त्यसमा यमदाई भने देखिनु हुँदैन र ब्याटल ऱ्यापरहरूले यमबुद्ध चाहियो भनेर ब्याटलमा भनिरहन्थे।
सबको एउटै प्रश्न, यो होस् त हुँदै भएन, यमबुद्ध चाहिँ कहाँ छ?
हुँदैन।
र एक्ज्याक्टली यमदाई किन देखिन छोड्नु भयो चाहिँ त्यसको रिजन चाहिँ कतै खुलेको देखिएन। तर सिजन 3 को फाइनल ब्याटलमा वाबी दाई देखिनुहुन्छ, जुन सिजन 1 पछि दाई फर्स्ट टाइम ब्याटलमा यहाँ देखिनु भएको थियो। अनि सिजन 2 कै कुरा गर्दा चाहिँ सिजन 1 मा चाहिँ प्लेटफर्ममा पैसा पनि
अब दाइ I think त्यतिखेर दाइ युके जानुपर्ने भएको कारणले पनि हो क्या अरे। लाइक अब इन्टरनल इस्युज अझ like there are different stories होइन, त्यो मैले बोलेर हुँदैन। But I think one of the major issue was कि दाइ ठ्याक्क दाइ गट म्यारिड, अनि त्यसपछि उहाँलाई बाहिर जानुपर्ने, ठ्याक्क युके जानुपर्ने कुरा पनि भएको थियो। So I think that was the reason, one of the reason.
time ब्याटलमा यहाँ देखिनु भएको थियो। अनि सिजन 2 कै कुरा गर्दा चाहिँ सिजन 1 मा चाहिँ प्लेटफर्ममा पैसा पनि थिएन, राम्रो स्पोन्सर थिएन, त्यही भएर आर्टिस्टहरूले पनि पैसाको सोच्दै सोच्नु भएन। तर नेक्स्ट सिजनमा जब कि स्पोन्सरहरू आइसकेपछि प्लेटफर्मले आर्टिस्टहरूबाट त्यत्रो युट्युब रेभेन्यू जेनेरेट गर्दा गर्दै पनि कसैले के पैसा पनि पाएको थिएन, न त रेभेन्यू स्प्लिट भएको थियो।
True, true, true.
के दाईहरूले चाहिँ एकदमै धेरैपल्ट भनिसकेपछि मात्र पाउनु भएको थियो।
I think I don't know, मैले भनेको छ कि छैन कतिचोटि, I don't remember होइन। तर मैले कति 6-7वटा ब्याटल गरेँ रबार्समा, and number wise definitely it's low होइन। तर मभन्दा हायर नम्बर लिएर आउनेहरू भन्दा नि बढी पैसा मैले पाएको छु क्या। Legit there are rappers जसले numbers pull, for example I think Oni नै भनौँ, ओनी भन्दा पनि बढी पैसा मैले पाएँ होला। Because हामी त्यो लास्ट लास्टतिरको सिजनमा उनी थिएन, बसेन, अनि we were like चाहियो हामीलाई पैसा। अनि त्यो भनिसकेपछि चाहिँ I think I am not sure, because ओनीले चाहिँ यहाँबाट एक रुपियाँ पनि पाएन भनेर नै छोड्या हो। So yeah, people like Oni, SIM famous, उनीहरूभन्दा त I think I earn more money.
Split भएको थियो। के दाईहरूले चाहिँ एकदमै धेरैपल्ट भनिसकेपछि मात्र पाउनु भएको थियो, तर एकदम कम।
हजुर।
युनिक पोइट दाईले सिजन 2 मा यत्तिकै त भन्नुभएको रहेनछ, तर कोलिन दाई make sure I get my payment done.
But Dai, you gotta make sure that I get the payment.
अनि सिजन 3 सम्म आउँदा अडियन्सहरू अलिक घटिसकेको फिल गरिसकेको थिए र यो कुराबारे यमबुद्ध दाईलाई पोडकास्टमा क्वेसन सोद्धा दाईले यस्तो भन्नुभएको थियो।
And talking about the Raw Bars है, रबर्स तपाईँले स्टार्ट गर्नुभयो होइन, एन्ड बट जुन त्यो सुरुमा थियो नि रबर्सको एउटा क्रेज हाइप थियो, बिस्तारै त्यो चाहिँ घट्दै गएको पनि हामीले देखिरहेको छौँ कि। सो यसको रिजन चाहिँ के हो त?
मैले रबर छोडेँ होइन, अनि त्यसपछि चाहिँ मान्छेहरूले हेर्नु छोडिदिनु भयो, त्यही भएर पनि हुनसक्छ।
र खासमा रबा
या I think त्यो मैले अगाडि भनेको थिएँ नि, दाई was the face of Raw Barz. चाहे अब बालेन दाई भनौँ, लाउरे दाई भनौँ, they were like एउटा फेजमा त्यो स्टार बनिसक्यो हो, but they were not that prominent figure, but Yama दाई वाज। अनि दाई नहुनु, अनि त्यसपछि they actually बिचमा त I think MC दाईलाई त्यही भएर पनि लिएर आयो। They thought कि यमबुद्ध दाईपछि वुड बी अ अलिकति good figure to represent underground लेभलको rap battle, and that face would be MC Flow दाई भनेर सोचेको थियो उनीहरूले।
मान्छेहरूले हेर्नु छोडिदिनु भयो, त्यही भएर पनि हुनसक्छ।
रबा सिजन 1 र 2 चाहिँ कम्पिटिसन जस्तो थिएन, नर्मल ब्याटल थियो। तर सिजन 3 चाहिँ टुर्नामेन्ट थियो। सिजन 1 2 को धेरै ब्याटल एमसिजहरू त्यति बेलादेखि नै फ्रस्ट्रेट भइसकेर सिजन 3 सम्म पुग्दासम्म सिजन 1 2 को ऱ्यापरहरू 2-3 जना मात्र थिए। र सिजन 3 देखि रबाजले एकदमै ठुलो फेक प्रमिसेसहरू देखाउन सुरु गर्न लाग्यो। सिजन 3 को विनरलाई अस्ट्रेलिया लग्ने,
Multimedia, our event partner for Raw Barz Australia. Okay, we'll be going to Australia very soon, taking the winners of Raw Barz.
उता फेरि रबाज अस्ट्रेलिया हुँदै थियो।
Raw Barz Australia happening in Melbourne, right now in CBD.
उताको विनर र रबाज नेपालको विनरलाई अस्ट्रेलियामा ब्याटल गराउने कुरा भएको रहेछ। अस्ट्रेलिया लग्ने भन्दै प्रचार प्रसार भइरहेको थियो। मिग 33 भन्ने स्पोन्सर पनि आएको थियो। पुरानो धेरै एमसिसहरू त रबाजको पेमेन्ट सिस्टम, डिले, विक म्यानेजमेन्टदेखि वाक्क भएर बसेको थिए। तर नयाँ एमसिसहरू भने नयाँ आश देखेर पनि प्लेटफर्ममा आइरहेको थिए र पुरानो केही एमसिसले अब त राम्रो स्पोन्सर आयो, अब त पेमेन्ट होला नि सोचेर आए। यो सिजनमा भोटिङ सिस्टम थियो, आफूले कति भोट पायो भनेर हेर्न सक्थे। अनि फाइनल ब्याटलमा न्यास्टोले आफ्नो र सिजेको भोटिङ हेर्दा आफूले जित्यो भनेर बसेको थिए। तर रबाजले अहिले जजेस सिस्टम छ भनेर सिजेलाई विनर अनाउन्स गरिदियो। तर केही वर्षपछि कोलिन्दाले आफै न्यास्टोलाई विनर तिमी नै हौ, भिजा इस्युले गर्दा सिजेलाई विनर बनाउन परेको भनेर भन्नुभएको थियो भन्छन्।
त्यत्रो स्पोन्सर छ, एक रुपियाँ पाएको थिएन है। अब त्यो ठिकै छ, त्यति बेला त अब यङै थियो, ठिकै छ भनेर प्यासन थियो नि त कति धेरै, अनि हुन्छ भनेर गऱ्यो गऱ्यो। अनि फाइनल थियो, अनि सिजेको र मेरो कुरा भयो। अनि पछि यसो हेऱ्यो, मेरो बढी भोट आएको थियो। ल उसले नि ल कङ्ग्रेचुलेसन जित्यौ त्यस्तो कुरा भएको थियो। अनि पछि कुराहरू चाहिँ त म हार्यो भन्छ होइन, म त हारेर कसरी दाइ, भोट त मेरो बढी आएछ कसरी हार्यो भने पछि त जज राखेर पछि यो चाहिँ धेरै वर्षपछि रबार्समा बस्दाखेरि कुरा भयो। अनि कोलिन दाइले चाहिँ के भन्यो, त्यति बेला जसले अस्ट्रेलिया लाने भनेको थियो नि, हो त्योबाट चाहिँ मिलेन, त्यही भएर हराएको अरे।
तर सिजे पनि विनर भइसकेपछि रबाजले उनलाई अस्ट्रेलिया लगेको भन्ने थाहा नै भएन, न त उनको अस्ट्रेलियाको विनरसँग ब्याटल भयो र अस्ट्रेलियामा पनि केही इभेन्ट गरेर आधामा छोड्नु भएको रहेछ, त्यहाँ पनि विनर फिक्स छैन। र रबाज युके चाहिँ यमदाले नै गर्नुभएको थियो र त्यसको पनि प्रोमो ब्याटलहरू त देख्न पाएको थियो, तर प्रपर ब्याटल चाहिँ भएन र त्यो पनि आधामा नै सकियो।
History in the making, Raw Barz UK first ever promo battle.
र सिजन 3 को कुरा गर्दा चाहिँ सिजन 3 चाहिँ त्यसरी कन्ट्रोभर्सीमा एन्ड भयो र ब्याटलहरू ट्रु टु आर्ट भएको नि यो सिजनबाटै सकियो भन्दा हुन्छ। यो पछि ब्याटलमा सब कुरा खस्किँदै गयो, ट्यालेन्टदेखि धेरै कुरा। सिजन 4 मा आउँदासम्म अडियन्स अलिअलि घटी त रहेको थियो, तर धेरै अडियन्सको बिचमा के अडियन्स घट्दा रबाजलाई त्यस्तो असर भने परेको थिएन। हरेक सिजन पछि स्पोन्सरहरू बढ्दै गइरहेको थियो र यो सिजनमा टुबोग र अप्रिला स्पोन्सर थिए र सिजन 4 सम्म आउँदा चाहिँ रबाजमा बार्सको क्वालिटी घट्दै गएको देखिन्थ्यो भने ग्ल्यामर र कमर्सियल कुरा चाहिँ बढ्दै गएको देखिन्थ्यो।
एकदम एकदम
तर यो सिजनमा बिजुली र कविजीको ब्याटलमा चाहिँ के आशा पलाएको थियो र यो ब्याटलले हाइप पनि राम्रो लिएको थियो
भाइ, तैँले ऱ्याप हानेको कि ऱ्यापले तँलाई हानेको?
ऱ्यापले तँलाई हानेको।
र के पुरानो अनुहार नै देख्न पाइयो र लाउदा र ग्रिस दाई पनि होस्ट हुनुहुन्थ्यो।
Tuborg presents Raw Barz Season 4.
तर पनि यो सिजनका आर्टिस्टहरूले पैसा पाएनन्। पैसाको त के कुरा, यो सिजन कहिले कम्प्लिट नै भएन। कति धेरै ठाउँदेखि आर्टिस्टहरू लिएर आयो, तर मेन इभेन्टमा को गयो के भयो के थाहा नै भएन।
एकदम एकदम
धेरै पछि मेन इभेन्ट गराउने त कुरा भएको रहेछ, तर म्यानेजमेन्टको लापरवाहीले गर्दा एमसिजहरू फ्रस्ट्रेट नै भइसकेको भएर कोही नगएको भन्ने कुरा सुनेको थिए। अनि अप्रिलाको लागि भोटिङ भइरहेको थियो।
दृष्टि सर पराजुली सिधै बिजुली बौद्ध पिपल भोटबाट र Aprilia People's Choice Rap Artist of the इयरमा मलाई जिताउन चाहनुहुन्छ भने तपाईँहरूले भोट गर्न सक्नुहुन्छ RBZ
यो नि गराएको थियो, मलाई यादै छैन यार ब्रो, यसरी गरायो। God damn. I guess यति बेलासम्म नो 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 नो, यतिखेर त मेरो र डेजिनको ब्याटल थियो। या I don't know गऱ्यो।
space 04 क्यापिटलमा र 33001मा सेन्ड गर्न सक्नुहुन्छ। Thank you.
लास्टमा त्यो अप्रिला पनि कसैले पाएन। रबाजले यो प्रमिसेस पनि पुरा गर्न सकेन, न त आर्टिस्टलाई अलिकति भए नि पेमेन्ट गर्न सक्यो, तर प्रमिसेस भने कोलिन दाईको जहिले ठुलो नै थियो। अब आर्टिस्टहरूले 80% युट्युब रेभेन्यू दिने, विनरलाई फुल एल्बम रेकर्ड गरिदिने सोचेछौ, रबाज युएसए गर्दैछौ, उताको विनरलाई यताको विनरसँग ब्याटल गराउन युएसए लग्ने सोचेछौ भन्नुभएको थियो।
हाम्रो रबार्स युएसएमा चाहिँ कम्पिट गर्न पनि पठाउने सोचमा छौँ हामीहरू। प्लस अहिले चाहिँ हामीले चाहिँ बेसिकली अब ऱ्यापर्सहरूलाई पनि बेनिफिटेड होस् भनेर, मेनली ऱ्यापर्सहरूलाई उनीहरूलाई मोटिभेट गर्नलाई चाहिँ हामीहरूले चाहिँ जति पनि हामीले युट्युब मोनिटाइजेसन गर्छौँ, जति पनि अब अनलाइन मोनिटाइजेसन हुन्छ, त्यसको चाहिँ 80% will be giving to the rappers.
त्यो सुनेर पनि नयाँ आर्टिस्ट त कति आयो होलान्। रबाजको पुरानो एपिसोड देखेर आएको आर्टिस्टहरूलाई त नमजाले स्क्याम नै भयो। अब थाहा भएको दाइहरू त कति फ्रस्ट्रेटेड हुनुहुन्थ्यो भनेर त्यो न्यास्टो भर्सेस क्रेजी दाईको ब्याटलमा न्यास्टोको कुरा सुनेर थाहा हुन्छ।
भिसा लाग्छ भनेर नतम्सिने फेरि त्यहाँ, किनकि यो रबार्स सिजन 4 यसपालि पनि कोही पनि जाँदैन अस्ट्रेलिया।
पाँच कोही जाने अस्ट्रेलिया
पहिलाको सिजनमा सेकेन्ड भएको पक्कै नाच्दो थियो। सिजे त फाइनल जितेर नि अस्ट्रेलिया झन्डै गएको थियो।
झन्डै गएको थियो।
त्यो टिकट नमिलेर मात्रै हो है। त्यसैले हामी ऱ्यापर्सहरूले ब्याटल गरेर पैसा पाउँदैन भनेर नसोचे हुन्छ, किनकि त्यो कुरा साँचो हो।
अनि ठ्याक्क यो ब्याटल सकेपछि 500 रुपियाँ, 500 रुपियाँ पाएको थिएँ। ए अनि या यो ब्याटलभन्दा अगाडिसम्म हामीले खाजा नि पाउँदैन थियो, यो बेला मोमो पनि खान पाएको थियो। So yeah, these were the two perks त्यतिखेर नेसनल बोल्दै।
He was so serious. र यो ब्याटल पछि कोलिन दाइले नेस्टोलाई पेमेन्ट पनि दिनुहुन्छ, जुन चाहिँ रवा सिजन 1 देखि 3 सम्म ब्याटल गर्दा पाएको नेस्टोको फर्स्ट पेमेन्ट हुन्छ Rs 500।
अनि त्यसपछि ब्याटल पछि आएर 500 500 दिएको हामीलाई।
Fuck.
फर्स्ट टाइम पे भएको रबार्सबाट त्यति बेला।
500को लागि एकदम बधाई छ।
सिजन जितेर नि हारेर बल्ल तल्ल खाने चाहिँ त्यो 500 त पाएँ, एप्रिललाई नचढ्यो नि।
ठिक छ, अस्ट्रेलिया नपुग्यो भने 500 त आयो नि।
र यस्तो फ्रस्ट्रेसन साथ आधामै यो सिजन सकाएर Rawbazz has even got the nerve to make Rawbazz USA and Rawbazz India. र सपना भने त्यहाँ पनि ठुलै देखाउनु भयो। रबाज युएसएमा 32वटा ऱ्यापर, जसमा विनरलाई $10,000 क्यास प्राइज र नेपाल फिल्ड ट्रिप। अनि त्यसको भिडियो क्वालिटीको कुरा गर्दा सिजन 1 भन्दा पनि एकदम राम्रो छ, जबकि सिजन 1मा बजेट नै थिएन, तर त्यति बेला आउँदासम्म त बजेट त राम्रै थियो। यदि नभएको भए पनि नेपालमा जो राम्रोसँग नगरी युएसएमा चाहिँ किन गर्न पर्थ्यो? र युएसएमा रबाज Dance pro league पनि भएको रहेछ, जसमा विनरलाई $5,000 र नेपाल फिल्ड ट्रिप, र त्यो पनि केही नै भएन।
हो, exactly.
र इन्डियामा पनि डिजिटल अडिसन भयो, आर्टिस्टहरू सिलेक्ट भए, तर त्यसपछिको ब्याटल के भयो के आइडिया नै भएन र त्यो पनि इन्कम्प्लिट नै सकियो। र यति धेरै आधा अधुरो काम छोडेर Rawbazz even got the nerve to start season 5।
Exactly.
र यो सिजन 5
अनि then people से कि रबार्स जुन थालमा खायो त्यही थालमा हग्ने काइन्ड अफ कुरा गरिस् तैँले भनेर मलाई कतिजनाले भन्छ, म नेसनलाई कतिजनाले भन्छ। They like तिमीहरू जुन ठाउँबाट आयो, you talking about that ठाउँ एकदम नराम्रो तरिकाले। No, we not talking about त्यो ठाउँ नराम्रो तरिकाले, we talking about C जुन रबार्स दाइले बनायो, यम दाइले बनायो, that will always stay हाम्रो हार्टमा। बट त्यसपछि जे हुँदै गयो त्यसको अगेन्स्ट बोल्यो। यहाँ नि कतिजना भाइहरूलाई भाइहरू छोड्दे छोड्दे, don't do it, तिमीहरूलाई बरु अरू प्लेटफर्ममा अफर्सहरू आउँछ, you don't do it भनेर कतिजनालाई भने हो होइन। They thought we were going trying to go against them. खै सिजन 5 पनि कम्प्लिट भएन। सो थिङ्स लाइक that. यो it's not C रबार्स जुन यमदाईबाट स्टार्ट भयो, that was a legendary shit. त्यो आफ्नै ठाउँमा एउटा एस टायरमा बस्ने कुरा हो नेपालीमा। इफ टुर्नामेन्टहरूको हिसाबमा या फिर लिगको हिसाबमा कुनै पनि कुरा गर्छ भने that going to be in S tier. But after यमदाई जे भयो त्यो त एफ जेसुकै टायरमा राखे पनि हुन्छ, त्यो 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 गाडीको टायरमा राखेर पठाइदिनु हुन्छ, त्यो जे नि राखेर हुन्छ त्यो होइन। That's that. And यो कुराले के फिल गराउँछ भने अझै के प्रमोट गराएको छ भने इभेन्ट्स के भन्छ सोज लाइक के अरे त्यो सोको नाम Rap Star, shows like Rap Star, त्यो के भन्छ ऱ्याप ब्याटल, अरू न के के अर्को अर्को दुई तिनवटा सोजहरू बिचमा आयो, के केहरू होइन आयो, आएको पनि गएको पनि थाहा भएन। सो थिङ्स लाइक that त्यस्तो कुराहरूलाई प्रमोट गरिरहेको छ। Because ए रबार्सले पाँचचोटि त मान्छेलाई बेवकुफ बनाउँदाखेरि, आर्टिस्टलाई बेवकुफ बनाउँदाखेरि there still coming भने या हाम्रो लागि त के गर्छ र? They don't know us, they will believe in us जे भने पनि। सो त्यही भएर हो, सोझो जनता भए हो, सोझो ऱ्यापर्सहरू भए हो, अब चाहिँ नहो प्लिज। अझै पनि भइराखेको छ, देखिन्छ कतिवटा ठाउँमा होइन, तर या
भएको चाहिँ 4 वर्ष भइसक्यो। एउटा वर्ल्ड कप सकिएर अर्को वर्ल्ड कप पनि सकियो, तर ब्याटल सिजन 5 भने अझै सकेको छैन। योपालि चाहिँ के नयाँ होला जस्तो लागेको थियो, हेर्दा फर्मेट पनि नयाँ थियो, तर लास्टमा त्यही चाल। हरेक वर्ष "Sorry for the delay, sorry for the delay" भनेर पोस्ट आइरहेको छ, तर ब्याटल भने कहिले आएन। र अहिले पनि राम्रो स्पोन्सर थियो, रेडबुल थियो।
Red Bull presents Raw Bars Season 5.
र त्यो भएन भनेर भोटिङ सिस्टम नै थियो, त्यो नि टप 40देखि। भिडियो सेटअप हल्का एक्सपेन्सिभ त थियो, हल्का चलपल त थियो, तर इन्कम्प्लिटमै सकियो। फेरि पनि फेक प्रमिसेसहरू देखाएर फेरि पुरा गर्नु भएन। अझ रवाजदेखि पोस्ट आएको थियो, "You can copy the original." आफ्नो प्लेटफर्मले यत्रो वर्ष यस्तो झुलाएछ, आर्टिस्टलाई वर्कसप दिएर हजुरहरूले खासै ऱ्यापको एलिमेन्ट त सिकाउनु भएन, तर हजुरहरूले मजाले पोलिटिक्स भने के हो भनेर देखाउनु भयो। हजुरहरूले टोटल्ली रुइन गरिदिनु भयो जे कुराको लागि यमदा ह्याड स्ट्यान्ड फर। र सिजन 5मा आउँदासम्म केही कुराहरू चाहिँ अनएन्सर नै रहे। किन वाइबी दाई सिजन 1 पछि देखिन छोड्नुभयो? किन सिजनहरू डिले र इन्कम्प्लिट नै हुन्छन्। अरू रियालिटी सो जस्तै कि यो रबार्स पनि पैसा कमाउने बाटो मात्र त भएन। र आज आएर फर्केर हेर्दा नेपाली हिपहप सिनको त्यस्तो लेजेन्डरी ऱ्याप ब्याटल लिग एउटा निराशामा आएर सकिँदा I feel sad and frustrated. र लास्टमा what's your thought on this? Let me know in the comment section. And that's
अरू के होइन, thank you OG Talks for talking about this topic. यो निडेड छ। अहिले जुन प्लेटफर्म, अहिले जुन वेमा ओजी टक नेपाली हिपहप सिनमा राइज पनि भइरहेछ, it's very good thing, किनभने we need channel like this जहाँ चाहिँ they talk about stuff that's happening होइन, लाइक जे भइरहेछ त्यो कुरालाई एटलिस्ट बाहिर लिएर आओस्, एन्ड it's really good. यो कुराहरू I think Raw Barz season 1, 2, 3 तिरदेखि नै भइदिरहेको भए अलिक डराउँथ्यो पनि होला होइन। अहिले त पहिलाभन्दा अलिकति ठग्न डराउने भएको छ अनि because जे कुरा पनि बोल्ने ठाउँहरू भएको छ, बोल्ने प्लेटफर्महरू टन्नै छ, जहाँ नि गएर जे नि बोल्न मिल्छ, प्लस अहिले त अनलाइन जसरी पनि बोल्न मिल्छ। बट हाम्रो टाइममा त्यो स्टेटसमा मात्रै लिमिट हुन्थ्यो क्या, अनि त्यसपछि कमेन्ट सेक्सनमा आएर सानो कुरा भनिदियो, कसैलाई के गरिदियो, कसैले के भनिदियो, के अरे कमेन्ट सेक्सन चाहिँ च्याटमा आएर कसैले कुरा मिलाउन खोज्यो भने त्यो फेरि कुरा मिल्थ्यो, त्यो पोस्ट डिलिट पनि हुन्थ्यो। होइन, धेरैजनाले उठाएको यिनीहरू सबै कुराहरू टपिकहरू सबैले उठाएको हो एउटा टाइममा, बट you know म्यानिपुलेटिभ वेमा धेरैजनाले बोलिदिन्छ, धेरै कुरा भनिदिन्छ, धेरै कुरा गरिदिन्छ, एन्ड that kind of त्यो कारणले पनि बाहिर खुलेर धेरै कुरा आएन, अहिलेसम्म बाहिर छैन भन्ने कुरा मात्र होइन। या निड यस्तो कुराहरू चाहिन्छ। अनि मेन कुरा भनेको ऱ्यापर्सहरूलाई पनि बी अवेर एभ्री टाइम भनेर होइन। मैले भनेको कतिजना चित्त बुझ्दैन, I get it होइन, मैले मेरो लागि भनिदिरहेको होइन। इभन अस्ति त्यो ग्याङ्स्टरवाला कुराहरू गरेर नगर भन्दाखेरि पनि त्यो मेरो लागि भन्दै जस्तो भइरहेको थियो, त्यो मेरो लागि भने होइन, तिमीहरूकै लागि भने हो, ऱ्याप इन जेनरलको लागि भने हो। ऱ्याप अलरेडी नेपाली सोसाइटीमा त्यस्तो एक्सेप्ट कुरा होइन, and if we start having people dying त्यहाँ त नि झन् नराम्रै हुँदै आउँछ होइन, झन् नराम्रो हुँदै आउँछ। मैले त्यसको हिसाबले मात्र भनिदिरहेको हो, यहाँ पनि त्यही हिसाबले मात्र भनिरहेको कि फ्रस्ट्रेसन हुन्छ। एउटा सोलाई तिमीले 100% दिइरहेको छौ because हामीले दियो एउटा सोलाई every week Saturday, every week school college पढिरहेको स्टुडेन्टहरू है, कलेज स्कुल सकाइसकेपछि आफ्नो साथीहरूसँग नै ह्याङआउट नगरिकन सिधै गएर रबार जाने, because that was of another fun place for us भनेर त्यहाँ सिक्न पाइन्छ, गर्न पाइन्छ भनेर थ्रु आउट त्यहाँ त्यसरी गएर बसेको मान्छेहरू हामी। ब्याटल भन्छ, ब्याटल अरू केहीमा हेल्प चाहिन्छ, we did that, cipher भन जेसुकै भन, उनीहरूको लागि कन्टेन्ट प्लान गरिदिने, कन्टेन्ट उनीहरूले प्लान गरेपछि ल एक्जिक्युट गर केटाहरू भनेर दियो भने गरिदिने। जुन कन्टेन्ट सन्टेन्टको लागि अहिले कसैलाई 5 सेकेन्डको कन्टेन्ट बनाइदियो भनेर भन्यो भने पैसा लिन्छ, त्यसको लागि पनि त्यत्रो टाइमसम्म कसैले 1 रुपियाँ पनि लिएन, एन्ड त्यसमा 100% दिएकै हो नि त। सो त्योबाट बाहिर निस्किँदाखेरि फ्रस्ट्रेटेड हुन्छ क्या, एन्ड that was frustration. न्यास्टोको जे आएर चाहिँ that was frustration. अब तिमीहरूलाई के भन्छ, न्यास्टोले बोलेको या आफूले नाम कमाएको प्लेटफर्मको बारेमा चाहिँ पाइदियो होइन नि त, ल उसले होला त्यो प्लेटफर्मबाट नाम कमायो, बट हामी जस्तो मान्छेहरू त सिजन 1 देखि थियो, हामीलाई त साइडलाइन पनि हान्दै आयो कतिचोटि होइन। So things like that we been through a lot, we pushed a lot होइन। न्यास्टो स्पेसली झन् ब्याटल फिल्ड ब्याटलको लागि न्यास्टोलाई त यस पुस्ड अ लट, उसले आफ्नो धेरै कुराहरूलाई पछाडि फालेछ। मैले त सकिनँ, मैले त like I have to look after my family, so मैले त सकिनँ, I had to push rap for a while, बरु अरू काम गर्छु भने मैले अरू काम गरेँ। Nasto did not. So people like त्यो धेरैजना छ, धेरैजना छ who did that होइन। सो त्यही भन्छु, तिमीहरू त्यो पोइन्टमा नपुगो। If you're doing a show, please understand त्यसको मोटिभ के छ, त्यसको पछाडि को छ, त्यसको पछाडि ट्रस्टेड फिगरहरू छ कि छैन, त्यो भइसकेपछि मात्र जाऊ। जज भने होइन है ट्रस्टेड फिगर भनेर, ट्रस्टेड फिगर भनेको इन्भेस्टर्स, अर्गनाइजर्सहरूलाई भनेको, जजहरू त बिचराहरू नै हो। अब अहिले त्यहाँ के भन्छ, ऱ्याप स्टारको जजलाई समातेर के गर्छौ, यो ऱ्याप ब्याटलको जजलाई समातेर के गर्छौ, बिचरा उनीहरूलाई नै आइडिया छैन किन भएन भनेर। सो that's not, त्यहाँ जजलाई होइन कि गएर अर्गनाइजर को छ, यसले पहिला के अर्गनाइज गरेको छ, तिनीहरू कुराहरू सबै कुरा बुझ, उसको हिस्ट्री बुझेर मात्र जाऊ। सो त्यही हो, I have talked a lot because यो फ्रस्ट्रेटिङ, मैले भनेको थिएँ यो मेरो लागि फ्रस्ट्रेटिङ टपिक हो, म बोल्छु भनेर। सो त्यही हो, त्यही भन्दै great job done by OG Talks. We'll see you guys again on the reaction. Till then, take care. Bye bye.